प्रहरीले पक्राउ गरेको दिनमा उहाँले वचन गर्नुभयो त आज छिटै खाना बनाउनु, भोजन बनाउनु, म छिटै यो अन्तिम भोजन गर्दैछु यहाँ, मेरो बसाइ अन्तिम हुन्छ आज यहाँ भन्नुभएको रहेछ।
ए, पक्रिनुभन्दा अगाडि नै।
अनि अन्तिम थियो
जस्तो तपाईँहरू भनेको सुरुवाती चरणदेखि नै हुनुहुन्छ गुरुसँग, होइन? सो त्यहाँभित्र के साँच्चीकै त्यहाँनिर भए भने जस्तो कुटपिट, यौन हिंसा, यस्तो यस्तो क्रियाकलापहरू हुन्थ्यो?
हजुर गङ्गा मोक्तानको अब बुवा त रहने महात्मा गुरु हुनुहुन्छ, उहाँले पनि आज बयान गर्नुभएको छ। मेरो छोरीलाई अदृश्य शक्ति र सरकार मिलेर दुरुपयोग गरेको छ। छोरी मबाट अलग बनाएर कहाँ लुकाएर राखेको छ, छोरी खोज्दा खोज्दा म पीडित भएको छु। अहिले छोरीले चाहिँ हाम्रो महासम्बन्धी धर्म सङ्कुलमाथि जुन किसिमको झुट्टा आरोप लगाएर चर्चामा आउने काम गरेको छ, यो छोरीले गलत काम गरेको छ। तर यो छोरीलाई, मेरो नाबालिका छोरीलाई चाहिँ कसले दुरुपयोग गरेको भन्ने कुरा चाहिँ म सरकारसँग पनि हामी सरकारलाई पनि दोषी देख्छु। हाम फालेको थियो नि गुरुलाई समातेर दुईतिरबाट हतकडी लगाएर ल्याएको त टिभीमा देखाएको छ। अनि हाम फालेको त तल भुइँमा पनि हेर्नुपर्ने, अनि कोठाबाट कसरी निकाले, यस्तो झुटा न्युजहरू बनाएको छ, यो गलत कुरा हो। तलमा
जोगीको भेषमा यहाँ लुटियो होइन, करोडौँ पैसा खाने भनेर चाहिँ एउटा प्रचार प्रसार भइरहेको छ नि त।
पास गरेको ठाउँबाट चाहिँ 5,000, 10,000, 20,000, 25,000, 1 लाखसम्म चढाउने चलन छ गुरुको नाउँमा। त्यो मेन्डला चढाएको पैसा चाहिँ त्यहाँ भेला भएर बसेको। अब अहिले यतिका पैसा कहाँबाट आयो भन्छ। फेरि नाम पनि बिगारेर रामबहादुर बम्जन भन्छ। उहाँको नाम भनेको महासम्बन्धी धर्म गुरु हो। त्यो मान्छेले राख्नु मिल्छ भगवान्को नाम?
त्यहाँ विदेशी डलरको कुराहरू पनि छन्, विभिन्न देशका मुद्राहरू पनि त्यहाँ भेटिएको भनेको छ।
विदेशी डलर त अब अमेरिकन आउँछ उहाँले डलर चलाउँछ, चाइनिज आउँछ त्यहाँदेखि आरएमबी चलाउँछ, चाइनिज मतलब जापानिज आउँछ उहाँ एन चलाउँछ, अब उहाँ चाहिँ थाइल्यान्डको आउँछ भात चलाउँछ। अब यो आफ्नो देशमा जे पैसा बोकेर घरतीमा आएको छ भक्तले त्यही नै चढाएर ढोक्ने हो।
अनि
12-13वटा मात्रै मोबाइलको कुरा होइन नि, हजारौँ मोबाइल आएको छ। गुरुले सबै चाहिँ भक्तहरूलाई बाँडिदिनु भएको छ। यहाँ भक्तले चढाउँछ, अर्को भक्तलाई गुरुले दिनुहुन्छ। निर्देशन दिने अदृश्य शक्तिले त देखाउनु पर्यो नि, मालिकलाई खुसी पार्नको लागि देखाएको नि, हामीले यो गुरुलाई हतकडी लगाएको छौँ देख्नुभयो भनेको। र हामीले यहाँ चाहिँ यी यसरी समातेर लथार पथार गरेर ल्याएको छौँ भने त्यो चाहिँ आफ्नो मालिकप्रति जवाबदेही देखाएको।
Good TV, do good, be good.
Good morning, ma'am.
Good morning sweetie. By the way, happy birthday.
Oh, thank you so much, ma'am.
तिमीलाई आज म स्पेसल ठाउँमा लिएर जान्छु।
कता?
Surprise. Happy birthday to you, happy birthday to you. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले सबैको चर्चाको विषय बनेको छ तपस्वी रामबहादुर बम्जन। हिजो मात्रै उहाँलाई प्रेस रिलिज गरेर हतकडी लगाएर उहाँलाई चाहिँ जहाँबाट उजुरी परेको हो सर्लाहीमा अहिले लगिएको छ। त्यहाँ पुगिसकेपछि अब के भयो के हुन्छ भन्ने सबैको चासोको विषय रहेको छ। कतिले ट्रोल अथवा मजाक पनि बनाइरहेका छन् भने कतिले चाहिँ यो धर्ममाथिको प्रहार हो भनेर पनि टिका टिप्पणी गरिरहेका छन्। हुन त यो विषयमा योभन्दा धेरै पहिलादेखि धेरै इन्भेस्टिगेसन पनि भएका हुन्। गुरुको विषयमा अथवा तपस्वी रामबहादुर बम्जनको विषयमा त्यो बेलादेखि इन्भेस्टिगेसन भएको जुन बेला उहाँ तपस्यामा हुनुहुन्थ्यो। सायदै यो एउटा यस्तो कन्ट्री हो जहाँनिर एउटा तपस्यामा बसेको व्यक्तिलाई पनि बाहिरबाट आएको मिडियादेखि लिएर सबैलाई चाहिँ अलाउड गरेर एउटा क्यामेरा फिट गरेर उहाँको तपस्यालाई पनि नजिकबाट निहाल्ने अथवा उहाँलाई चाहिँ एक किसिमको हेर्ने हो भने हस्तक्षेपै भन्न मिल्छ त्यसलाई। उहाँ एउटा तपस्यामा बसिरहेको व्यक्तिलाई पनि त्यो खालको क्रियाकलाप गर्नको लागि अलाउड गरियो र हामीले बुझेअनुसार यस्तो क्रियाकलाप अन्य देशमा हुन्थ्यो भने उहाँहरूलाई त्यति नै बेला दण्डित गरिन्थ्यो, होइन? त्यो हुँदाखेरि पनि होइन, डिस्कभरीले समेत त्यो क्यामेरा नै फिट गर्दाखेरि पनि उहाँको केही फल्ट नपाइसकिसकेपछि वास्तवमा उहाँ एकदमै जेन्युन हुनुहुँदो रहेछ, यो साइन्सलाई नै च्यालेन्ज दिनुभयो भन्ने किसिमले विश्वभरि एउटा तपस्वी बम्जनको चर्चा परिचर्चा मात्रै रहेन दर्शकबिन, उहाँको नामले नेपाल नै पनि चिर परिचित भयो।
हजारौंको सङ्ख्यामा विदेशीहरू नै आएर उहाँको अनुयायी बनेर तपस्यामा बसेका हामीले देखेका छौँ। कतिजनासँग त्यहाँनिर हुन्छ नि अवैध रूपमा क्यामेरामा फोटो खिच्ने अथवा त्यो फोटो खिचेर बेच्ने यस्ता यस्ता भित्री क्रियाकलापले गर्दाखेरि उहाँलाई रोक्दाखेरि लफडा भइसकिसकेपछि त्यसैको फेरि बेग्लै न्युजहरू पनि नबनिएका होइनन्। समाजले हेर्ने दृष्टिकोण आफ्नो किसिमको थियो, तर पनि उहाँबाट केही पनि गलत नपाइसकिसकेपछि अन्तत सबैजनाले उहाँलाई एउटा मान्नको लागि, उहाँलाई एउटा मान्नको लागि यो काटा बिचमा उहाँलाई यो मान्नको लागि भगवान भनेर मान्नको लागि अथवा उहाँभित्र केही शक्ति छ भनेर मान्नको लागि सबैजना बाध्य भएका थिए। स्वतः रूपमा मान्नेहरू त पहिलादेखि नै लर्को लागिराखेको नै थियो। दर्शकबिन, बिचमा 81 एकाएक उहाँको आश्रमबाट मान्छे हराएको अथवा उहाँले चाहिँ हुन्छ नि यौन हिंसा गरेको अथवा रेप गरिएको भन्ने जस्ता बयानहरू एक्कासी सामाजिक सञ्जालमा अथवा समाचारमा आइसकिसकेपछि फेरि यो तरङ्गित भएको थियो अथवा सबैको चासोको विषय बनेको थियो। हुन त त्यो बिचमा फेरि यो कुराहरू गुमसुम पनि भएको थियो अथवा बिस्तारै सेलाएर पनि गएको थियो। 81 अस्तिको दिन मात्रै उहाँलाई बुढा नीलकण्ठबाट पक्राउ गरे सँगसँगै यो विषयले फेरि चर्चा परिचर्चा पाइरहेको छ र सबैको ध्यान चाहिँ यतैतिर केन्द्रित भइरहेको छ। के हो वास्तविकता भन्ने कुरा अझै पनि जनताहरू अन्यलमै छन्। उहाँको अनुयायीहरू अथवा उहाँसँग नजिक भएका व्यक्तिहरू जो सङ्घ छ, मैत्री सङ्घ, मैत्री सङ्घले जुन आरोप लागिरहेको छ त्यो कुरालाई मान्न तयार छैन। यद्यपि उहाँहरू भन्नुहुन्छ कि जो पीडितहरू भनेर बयान लिएको छ अथवा समाचार बनाइएको छ तिनीहरू नै परिचालित हुन् अथवा फेक हुन्, हामीसँग उहाँहरू अहिलेसम्म उहाँको आफ्नो आफन्त खोज्न पनि आउनु भएको छैन भन्ने खालको उहाँहरूको बयान छ भने यता न्युजमा हेर्ने हो भनेदेखि पीडितहरूको आफ्नो प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरू त्यहाँ गएपछि हराएको र हुन्छ नि अब पीडित आफैले खुदले पनि मलाई चाहिँ यसरी यौन हिंसा गरेको भन्ने खालको कुरा गरिराख्दा फेरि जो गङ्गा मोक्तान हुनुहुन्छ उहाँलाई उहाँहरूले पहिला भगवानै भनेर अथवा चाहिँ आनी भनेर गुरु भनेर मान्नु हुँदो रहेछ। उहाँलाई पहिला त्यहाँबाट चाहिँ आश्रमबाट एउटा पैसा चोरेको आरोपमा निकालिएको भन्ने पनि उहाँहरूको दाबी रहेको छ। वास्तविकता के हो अझै आउन बाँकी नै छ, इन्भेस्टिगेसन हुनुपर्छ। कसैलाई यदि आरोप लागेको छ भने तर आरोप लाग्दैमा त्यो चाहिँ अपराधी हो जसरी प्रेजेन्ट गराउनु सरासर गलत छ। हामीले देखिरहेका हुन्छौँ विभिन्न ठगी हुन्छ नि घुसखोर भ्रष्टाचारीहरूलाई पनि प्रेस मिट गराउँदाखेरि प्रेस रिलिज गराउँदाखेरि टोटल्ली आँखामा पट्टी लगाएर मास्क लगाएर रिलिज गरिरहेको हुन्छ भनेपछि एउटा धर्मगुरु अहिलेसम्म उहाँ प्रमाणित भइसकेको छैन कि अपराधी नै हो भन्ने कुरा। आरोप लागेको छ, छानबिन हुनुपर्छ, सबैको माग छ, तर सत्य तथ्य अनुसारले प्रमाणित नभइकन चाहिँ उहाँलाई चाहिँ एउटा हुन्छ नि दोषी जसरी अथवा उहाँ चाहिँ एउटा हुन्छ नि अपराधी जसरी चाहिँ जुन किसिमले रिलिज गरिएको छ यसमा धेरैको विमति रहँदै आएको छ। तीमाथि उहाँको सङ्घको व्यक्तिहरू भने धेरै आक्रोशित हुनुभएको छ। यसै विषयमा अहिले सर्लाहीमा उहाँको अवस्था कस्तो छ, के हुन्छ भन्ने विषयमा जानकारी लिनको लागि म मैत्री सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ मणि लामाज्यूसँग जोडिँदैछु। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
अहिले त्यहाँको अवस्था कस्तो छ अलिकति विस्तृत रूपमा बताइदिनु न। तपाईँहरू हिजोदेखि उहाँसँगै हुनुहुन्छ होइन, न्युजमा आए अनुसारको उहाँको बयानहरू भइरहेको छ भन्ने कुरा छ।
हजुर हजुर
अब कतिलाई धेरैलाई चासोको विषय पनि बनिरहेछ अहिले होइन। अब उहाँलाई आज छोड्ने हो कि नछोड्ने हो कि लामो समय राख्ने हो कि अथवा के हो भनेर चासोको विषय बनिरहेछ।
हजुर हजुर
हजुर त्यहीँनिर हुनुहुन्छ, त्यहाँको अवस्थाको बारेमा अलिकति विवरण दिनुहोस् न।
हजुर। यहाँ के भयो भनेदेखि गुरु हिजो बेलुका काठमाडौँबाट चाहिँ गुरुलाई चाहिँ त्यहाँ प्रस्थान गराएपछि अहिले 10:30 बजीसम्ममा यहाँ अदालत सरलाई अदालतमा उपस्थित गराउनु भएको छ होइन, सुरक्षा कर्मीले।
हजुर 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 हजुर।
अब प्रहरीले अदालतलाई जिम्मा दिइसकेपछि त्यहाँको अदालतको अफिसर लेभलको कर्मचारीले बयान दिने काम भएको छ र उहाँले बयान दिने काम सम्पन्न भएको छ र त्यसमा चाहिँ साक्षी राख्ने काम पनि भइसकेको छ। अब सबै चाहिँ उहाँको गुरुले जुन वचन गर्नुभएको छ र गुरुलाई जे सत्य हो गुरुले वचन गरिसकेपछि अब यो चाहिँ यसको आधारमा थुनचेकको बहस हुनेवाला छ।
ए ओके, त्यो आजै
अब थुन्चेकको बहसको लागि अहिले चाहिँ महा महानिधि खेडाईजी हुनुहुन्छ
हजुर हजुर।
अधिवक्ता, र त्यसरी नै डाक्टर कुमसाङ योन्जनजी हुनुहुन्छ, र अर्को चाहिँ उहाँ के भनेदेखि अमृत कुमार लामाजी हुनुहुन्छ, लगायतका 5जना अधिवक्ताहरू होइन, अधिवक्ताहरू विषय व्यक्तिहरू उहाँभित्र हुनुहुन्छ।
हजुर। हजुर हजुर। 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 अह।
सङ्घ भक्तहरू बाहिर चाहिँ यो अदालत परिसरमा जम्मा भएका छन्।
हजुर हजुर।
सयौँको सङ्ख्यामा के भनेदेखि महात्मा गुरुहरू हुनुहुन्छ र सन्यासी मार्ग गुरुहरू हुनुहुन्छ।
हजुर हजुर। हजुर।
त्यसरी नै सङ्घ भक्तहरू हजारौँको सङ्ख्यामा यहाँ भेला जम्मा भएको छ। सबैको प्रार्थना एउटै छ कि गुरुलाई यो झुटा आरोपबाट मुक्त गरिदिनुहोस्। जुन सरकारले अपमानजनक ढङ्गबाट गिरफ्तार गर्ने काम र हतकडी लगाउने काम गरेर अपमान गरेको छ, यो चाहिँ सङ्घ भक्तको लागि अत्यन्तै दुःखद कुरा भएको छ भनेर सङ्घ भक्तहरूले त्यो ढङ्गबाट दुःख पोख्ने कामहरू गरिरहेको छ।
हजुर। ओके, अब अहिले गुरुलाई त्यहाँ आजको दिनमा त्यहाँबाट छोड्ने पोसिबिलिटी कतिको छ?
र यो चाहिँ अब थुन्सेको बहस सकिएपछि अब अदालतले के निर्णय दिन्छ त्यो त हेर्नु बाँकी नै छ।
अह।
मलाई जहाँसम्म लाग्छ के भनेदेखि थुन्सेको बहस सकिएपछि त निर्णय त गर्नैपर्छ, निर्णय होला प्रक्रियाबाट। र एकदम चाहिँ अब अदालतको सबै यहाँका चाहिँ कर्मचारी होइन श्रीमान होइन माननीय त्यो न्यायाधीशहरू पनि एकदम चाहिँ नि संवेदनशील भएर यो गुरुको चाहिँ नि यो चाहिँ प्रक्रियालाई अगाडि बढाउनु भएको छ। यो बयान गर्ने कामहरू सकिसकेको छ। अब त्यस्तो जुन चाहिँ बहसमा वकिलहरूले अब सरकारी वकिल र यता महासम्बोधि धर्मसङ्घ गुरुको पक्षको वकिलहरूको बिचको बहस सकिएपछि अनि अब यहाँ भने माननीय श्रीमान न्यायाधीशले एउटा भर्डिक्ट त दिइहाल्नुहुन्छ। सर मलाई लाग्छ आज नै निर्णय हुन्छ भन्ने हामीलाई पुरा आशा छ, विश्वास
ओके, हिजो पनि उल्लेख्य मात्रामा हामीले त्यो सङ्घसँग रिलेटेड अथवा भक्तजनहरू अथवा उहाँको अनुयायीहरू होइन हामीले देखेका थियौँ, जहाँनिर उहाँलाई हुन्छ नि प्रेसमिट गरिएको थियो होइन, त्यहाँ ब्युरोको अगाडि उल्लेखनीय मात्रामा देखेका थियौँ र धेरैको असन्तुष्टि हामीले त्यहाँ पाएका थियौँ।
हो। हजुर हजुर
हामीले रिपोर्टिङ गर्दाखेरि पनि यो गलत हो, टोटल्ली रङ वेबाट गरिरहेको छ र जुन आरोप लगाइएको जो गङ्गामाया भनेको छ, जसले चाहिँ मलाई पटक पटक बलात्कार गरेको र अरू चेलीहरू बलात्कृत नहोस् भनेर मैले चाहिँ प्रोटेक्ट गरेर राखेको भन्ने जुन खालको एउटा मिडियामा आइराखेको छ, उहाँ खुद चाहिँ त्यहाँबाट पैसा चोरेर भागेको भन्नेसम्म पनि मैले इन्फर्मेसन पाएँ। अब यो जुन सङ्घ छ, यो सङ्घलाई सुरुमा इस्टाब्लिस गराउनेमा तपाईँहरू हुनुहुन्छ होइन, तपाईँ अध्यक्ष पूर्व अध्यक्ष पनि भएको हिसाबले यसलाई नजिकबाट निहालिराख्नु भएको छ र त्यसरी नै तपाईँहरू हिँडी पनि राख्नु भएको छ होइन।
हजुर।
यो कतिको सत्यता छ यसमा? जुन किसिमका आरोपहरू आइरहेका छन् अहिले 3जना 4जना बेपत्ता भनिएको छ, मारेर फ्यालेको भनेको छ, अब पटक पटक बलात्कार गरिएको भनेको छ, यौन हिंसा गरिएको भनेको छ र अस्ति हिजो हामीले सुनेको अनुसार जस्तो उहाँले चाहिँ जसले आरोप लगायो उहाँ आफै चाहिँ पैसा चोरेर हिँडेको भनेर पनि भनेको छ। तपाईँ एउटा आधिकारिक व्यक्ति भएको हिसाबले यसलाई अलिकति क्लियर बनाइदिनु न, किनभने पब्लिकमा एक किसिमको के सत्य के झुटो भन्ने भयो कि।
अब यहाँ कुरा के भन्दाखेरि त्यो गङ्गा मोक्तानको अब बुवा त रहने महात्मा गुरु हुनुहुन्छ, उहाँले पनि आज बयान गर्नुभएको छ। पहिला पनि उहाँले इन्टरभ्यू दिनुभएको छ, मेरो छोरी नै गलत हो, मेरो छोरीलाई अदृश्य शक्ति र सरकार मिलेर दुरुपयोग गरेको छ, छोरी मबाट अलग बनाएर कहाँ लुकाएर राखेको छ, छोरी खोज्दा खोज्दा म पीडित भएको छु।
हजुर।
अहिले छोरीले चाहिँ हाम्रो महासम्बोधि धर्म सङ्कुलमाथि जुन किसिमको झुट्टा आरोप लगाएर चर्चामा आउने काम गरेको छ, यो छोरीले गलत काम गरेको छ। तर यो छोरीलाई, मेरो नाबालिका छोरीलाई चाहिँ कसले दुरुपयोग गरेको भन्ने कुरा चाहिँ म सरकारसँग पनि हामी सरकारलाई पनि दोषी देख्छु र सरकारलाई दोषी कार्य गर्नको लागि कसले प्रेरित गरेको छ अदृश्य शक्ति, त्यो पनि पहिचान गर्ने पाऊँ भनेर उहाँले अहिले नै भर्खरै पत्रकारलाई उहाँले बयान गर्नुभएको छ कि।
ओके, भनेपछि उहाँको जो ओके।
र अब उहाँ चाहिँ उहाँको छोरी अब बस्नुभएको कहिलेदेखि भन्दाखेरि हलकोडियामा जहाँ तपस्यारत हुनुहुन्थ्यो महासम्बुद्ध धर्मसङ्घ गुरु, त्यति बेलादेखि 6 वर्षको उमेरदेखि 9 वर्षको उमेरदेखि टुँडा छोराछोरी आएर बसेको, शरणमा बसेको, सङ्घको शरणमा। त्यहाँ त गुरुसँग त सम्पर्क हुने कोही थिएन, सङ्घले शरण दिएको, सङ्घले पालन पोषण गरेको, सङ्घले गरेको व्यवहारले उहाँ खुसी भएर रहने गुरु चाहिँ उहाँको बुवा चाहिँ महात्मा गुरुको लाइनमा जानुभयो, छोराछोरी चाहिँ सन्यासी मार्ग गुरुमा जानु भनेर बसे। त बस्दाखेरि अब सबै चाहिँ गुरु आमाको राखन धारण गर्ने, गुरु आमा सँगसँगै हिँड्ने चाहिँ गङ्गा मोक्तान हुनुहुन्थ्यो। अब यही बेलामा सङ्घ भक्तले चढाएको पैसा 8 लाख रुपियाँ हिनामिना गरेको कुरा आइसकेपछि यो गुरुलाई केही थाहा छैन, गुरु आमालाई केही थाहा छैन। सङ्घले चाहिँ उहाँलाई सम्झाउँदा बुझाउँदा उहाँहरूले चाहिँ त्यो आफूलाई चाहिँ के भने नसच्याएको हुनाले सङ्घको नियमअनुसार महात्मा गुरु रणबहादुर महात्मा गुरुलाई बोलाएर र उहाँको छोरीलाई चाहिँ नि धर्मको शील पालना नगरेको हुनाले आजदेखि आश्रमबाट यो चाहिँ यो के अरे आनीको जुन अहिले अध्ययन केन्द्र छ, त्यो अध्ययन केन्द्रबाट अभ्यास केन्द्रबाट चाहिँ उहाँलाई निष्कासन गरिएको छ र घरमा लानुहोस्, राख्नुहोस् र हामीलाई यहाँ उहाँले हिनामिना गरेको पैसा बरु केही चाहिएन हामीलाई, तर उहाँलाई चाहिँ हामी राख्न दिँदैनौँ भनेर पठाएको। त्यसो भएको हुनाले उहाँ सोह्रै आना गलत छ भन्ने कुरा त बुवाले भनेको कुराबाट पनि हामीसँग भक्तले थाहा पाएकोबाट पनि प्रष्ट छ। तर त्यो एउटा चाहिँ एउटा टुरा छोरीलाई होइन त्यसरी चाहिँ के सङ्घ सेन्टरले नै आश्रमले नै पालन पोषण गरेको मान्छेलाई अनेक ढङ्गको प्रलोभन देखाएर जुन दुष्कर्म गराएको छ, यो कर्म गराउने कार्यमा सरकार पनि त्यहाँनिर सहभागी देखिन्छ। किन सरकारले कहाँ लगेर राखेको छ त? सरकारले त सत्य तथ्य पत्ता लगाउनु पर्छ नि। बलात्कार गर्यो भन्छ 73 सालमा, अनि बलात्कार गरेको मुद्दा दर्ता गर्छ के भनेदेखि 76 सालमा 3 वर्ष पछाडि। कानुनी हटनाथ भनेको 6 महिनाको हुन्छ, मेडिकल रिपोर्ट 7 दिनभित्रमा दिनुपर्छ। कानुन त यही हामी सबैले लागू गर्ने त त्यही फौजदारी आचार संहिता हो। त्यसको चाहिँ दफाहरू त हामीले पनि पढेका छौँ, वकिल नभए पनि। त्यसले त प्रश्न भएको बनाएको छ। यदि कुनैले अब यदि अब त्यति बलात्कार भएको बेलामा 15 वर्षको छु भन्छ, अब यतातिर चाहिँ डायरी दरखास्त गर्दाखेरि 18 वर्षको छु भन्छ होइन। त्यो यी सबै कुराहरू चाहिँ पनि बनाउको कुरा हो, सबै चाहिँ मिथ्या हो, असत्य हो। यो असत्य आरोप लगाएर जुन ढङ्गले गुरुलाई राज्यले व्यवहार गर्यो, एकदम आतङ्कवादी सेन्टरमा चाहिँ एकदम देशै ध्वस्त गर्दैछ यहाँ, यो तुरुन्तै कारवाही गरेन भने भन्ने जस्तो गरेर सुरक्षा कर्मीहरूको जत्था लगेर सयौँको सङ्ख्यामा हात हतियार सहित होइन बुट बजारेर त्यहाँको चाहिँ जुन तोडफोड गरेर जुन ढोकाहरू तोडफोड गरेको छ, बाथरुमहरू तोडफोड गरेको छ, त्यहाँको गुरु र गुरु आमाको चाहिँ छोराछोरीलाई आतङ्कित बनाएको छ, त्यहाँ काम गर्नेलाई आतङ्कित बनाएको छ, हातपात गरेको छ, अनि त्यो त हत्कडी लगाएर पुरा के भने ल्याएको छ। समाचार चाहिँ के बनाएको छ, दुई तला माथिबाट हान फाल्यो। दुई तलाबाट हान फालेको त्यो गुरुलाई समातेर दुईतिरबाट हत्कडी लगाएर ल्याएको त टिभीमा देखाएको छ। अनि हान फालेको त तल भुइँमा पनि हेर्नुपर्ने, अनि कोठाबाट कसरी निकाल्ने, यस्तो झुटा न्युजहरू बनाएको छ। यो गलत कुरा हो। र गुरुमाथि गुरुले शान्ति फैलाउनुको लागि लाखौँ लाखौँ आफ्नो भक्त अनुयायीहरूलाई चाहिँ शान्तिको मार्गमा डोर्याउनु भएको छ। हिजो जहाँ बस्ती खाएर नाचेर दङ्गा फसाद गरेर हिँड्ने मान्छेहरू हिजो चाहिँ के भन्छ कि माछा मासु खाएर हिंसा हत्यामा लीन भएका मान्छेहरूलाई परिवर्तन गराएर लाखौँ करोडको सङ्ख्यामा चाहिँ मान्छेलाई एकदम सम्यक भोजन गरेर शान्तिको मार्गमा डोर्याउनु भएको छ। 163 देशमा सङ्घ भक्त फैलिएको छ। संसारभरिको सङ्घ भक्तहरू आएर एकदम यो घटनाले गर्दाखेरि अत्यन्तै दुखी भएको छ, दुखी भएको छ। यति मात्रै होइन, सङ्घ भक्त बाहेकका मान्छेहरू पनि उहाँ चाहिँ प्रदेश नम्बर 1बाट, 2बाट, 3बाट, 5बाट, 7बाट, 6बाट सबैतिरबाट आक्रोश व्यक्त गर्दैछ। भारत, चाइना, अमेरिका, ब्राजिल, फ्रान्सबाट, बेलायतबाट चाहिँ मैले फोन आइरहेछ, के गरेको नेपाल सरकारले, के गरेको, तपाईँहरू के हेर्दै हुनुहुन्छ भनेर। अब यतातिर विभिन्न समुदाय राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, मेचे, कोचे, धिमाल, राजवंशी, थारू, दरबार, सुनार, नेवार सबै आक्रोशित हुँदैछ। यहाँ हिन्दू धर्मका संस्थाका पदाधिकारीहरू पनि आक्रोशित छ, धर्ममाथि किन आक्रमण गरेको भनेर। अब बुद्ध धर्मका अनुयायीहरू पनि, बुद्ध धर्मका गुरुहरू पनि मलाई फोन गरेर भन्दैछ, अब चुप लागेर बस्नु भएन, यो चाहिँ बोधिसत्व धर्मसँग अगाडि बढ्नु, हामी पछाडि छौँ भनिरहेछ। यहाँ चाहिँ मधेसका यहाँ सचेत नागरिकहरू पनि त्यही भन्दैछ। भनेपछि सरकारले शान्ति बहाल गर्नु खोजेको कि गुरुलाई चाहिँ धरपकड गरेर अपमान गरेर अशान्ति फैलाउने, जातीय जातीय सद्भावना खैलोल्याउने, धार्मिक सहिष्णुता भत्काउने, एउटा मिलिजुली बसेको समाजलाई चाहिँ भाँडभैरोमा लगेर द्वन्द्व मचाएर राष्ट्र असफल पार्नेतिर गर्छ भने यो राजद्रोही काम हो, देशद्रोही काम हो।
ओके। अब जस्तो तपाईँले अघि भन्नुभयो नि, जो मान्छे अथवा त्यो गङ्गा मोक्तानले जुन आरोप लगाएको छ उसको बुवाले नै उसको छोरीलाई भेट्न पाएको छैन, छोरी कहाँ लुकाएको छ भन्ने खालको कुरा गरिराख्नु भएको छ भन्नुभएको छ होइन?
यस्तो काम गर्नु मिल्दैन।
कति वर्ष भयो उहाँले छोरीलाई नभेटेको चाहिँ?
हो, छोरी नभेटेको ठ्याक्कै चाहिँ 3.5 वर्ष, 3.5 वर्ष भयो।
3.5 वर्ष भइसक्यो। जुन बेलादेखि उहाँले त्यो प्रेस मिट गर्नुभयो अथवा न्युजमा यो कुराहरू आयो त्यहाँदेखि भेट्नु भएको छैन उहाँले।
उहाँलाई चाहिँ जुन चाहिँ शक्ति र तत्त्वले लगेर के भनेदेखि पत्रकार सम्मेलन गरायो, त्यहाँदेखि प्रहरी र त्यो चाहिँ अदृश्य शक्तिले मिलेर गङ्गा मोक्तानलाई कहाँ राखेको छ, कसरी राखेको छ, बेला बखतमा ल्याउँछन् अनि एउटा बयान गराउँछ, फेरि लुकाएर राख्छ। भनेपछि सरकार सहभागी भएन त त्यो गङ्गा मायालाई यसरी लुकाएर आउनु।
ओके, यो गर्नुको कारण चाहिँ के हो त? उहाँले जुन किसिमले अब एउटा न्युजमा त सबै हुन्छ नि क्रमबद्ध रूपमा आइराखेको छ होइन, अब उहाँको एउटा त्यो रेपको कुरा भयो, त्यो पछाडि अर्को 3-4 जना मान्छे त्यहाँबाट हराएको भनिएको छ।
त्यो तिन चारजना मान्छे त के भनेदेखि गुरुलाई चाहिँ गुरुसँग आशीर्वाद लिनको लागि देश विदेशबाट लाखौँ करोडौँ आएका छन्। ती आएका मान्छेहरूको सबै जिम्मेदारी गुरुले लिनुहुन्न। त्यहाँ आएर भक्त र सङ्घ भएर बसेर होइन केही अब घरमा फर्केर पुगेन भने त्यसको जिम्मेदारी गुरु होइन। पशुपतिनाथमा कति मान्छे भक्तहरू आउँछन्, कति मान्छे त्यहाँ चाहिँ फर्केर पुग्दैनन् होला होइन। अब त्यो चाहिँ के भनेदेखि स्वयम्भूनाथमा पनि मान्छे, बौद्धनाथमा पनि मान्छे आउँछन्, ठुल्ठुलो धर्मगुरुहरूकोमा आउँदैनन्। त्यो सबै धर्मगुरुले जिम्मा लिनुपर्छ। के त्यस्तो कानुनी व्यवस्था छ हामीसँग?
होइन, त्यहीँ भित्रै बसेको भनिएको छ नि त, त्यहाँ शील अनुसरण गरेरै बसेको भनिएको छ नि त।
र के भनेदेखि शील अनुकरण छ, शील अनुकरण गरेको त यस्तो कर्म गर्दै गर्दैन। शीलवान भनेको त हामी त शीलवान भएको छैनौँ। यहाँ चाहिँ सन्यासी मार्ग गुरुहरू त शीलवान हुनुभएको छैन। भनेपछि त्यो शीलवान नभएको हुनाले, सँग पनि शीलमा चाहिँ नबसेको हुनाले अब त्यो चाहिँ भक्तजनहरूले चढाएको, देशी विदेशी भक्तहरू जनले चढाएको पैसा पनि गुरु बसेको ठाउँमा राख्नुपर्ने बाध्यता छ। अब खाता पाता पनि बन्द गरेको छ सरकारले। एकातिर चाहिँ सङ्घहरू पनि सक्षम छैन, बोध भइसकेको छैन। महात्मा गुरुहरू, सन्यासी मार्ग गुरुहरू पनि बोध भइसकेको छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ काजुको बनाउनु पर्ने छ, सबै भत्केर गयो, बाढी पहिरोले लग्यो, भूकम्पले भत्कायो, संरचनाहरू केही छैन सिन्धुलीमा। त्यसलाई पुनर्निर्माण गर्नको लागि पैसा चाहियो। पैसा चाहिँ हामी जस्तो सङ्घ भक्तहरूले र दिनमा 20 22 ठाउँमा चाहिँ शान्ति पूजा हुन्छ, विवाह पूजा हुन्छ, वैवाहिक कर्म हुन्छ, यस्तो त्यो अन्त्येष्टि कार्यक्रमहरू हुन्छ। भने यस्तो खालको पूजा पाठ गरेको ठाउँबाट चाहिँ 5,000, 10,000, 20,000, 25,000, 1 लाखसम्म चढाउने चलन छ गुरुको नाउँमा। त्यो मेन्डला चढाएको पैसा चाहिँ त्यहाँ भेला भएर बसेको। अब अहिले यतिका पैसा कहाँबाट आयो भन्छ। फेरि नाम पनि बिगारेर रामबहादुर बम्जन भन्छ। उहाँको नाम भनेको महासम्बोधि धर्मको गुरु हो। त्यो मान्छेले राख्नु मिल्छ भगवान्को नाम?
उहाँको पहिलाको नाम त रामबहादुर बम्जन नै भनेर आएको थियो नि त सुरुदेखि, होइन र?
पहिलाको पनि हुँदै होइन, त्यो पहिलाको पनि होइन, त्यो नामै होइन।
होइन, त्यो नाम कसले भन्यो त त्यसो भए रामबहादुर बम्जन भनेर सुरुमा?
रामबहादुर बम्जन भनेको नाममा न नागरिकता छ न कुनै केही छैन। किन हो, किन हो?
ओके, जस्तो भनेपछि त्यो जुन पैसा त्यहाँनिर भेटियो भनेको छ, 3 करोड भन्दा बढी पैसा भेट्यो भनेको छ, त्यो चाहिँ तपाईँहरू जस्तै अनुयायीहरूले चाहिँ एउटा दान गरेको पैसा हो।
पत्रकारले बनाएको। हामीले हो, हामीले चढाएको।
ओके, त्यो
चढाउने मध्येमा त म पनि छु त यहाँ।
ओके।
मलाई सोधेर आओस् न त, मणि लामाले किन चढाएको पैसा भनेर। म भन्छु नि मेरो पैसा चढाउनु।
अब यहाँनिर त एउटा जोगीको भेषमा यहाँ लुटियो होइन, करोडौँ पैसा खाने भनेर चाहिँ एउटा प्रचार प्रसार भइरहेको छ नि त।
जोगीको भेषमा त नि यहाँ चाहिँ सुनको तस्कर गर्नेले गरेको कर्मको चाहिँ प्रचारै नगर्ने, अनि यहाँ चाहिँ दिनका दिन अर्बौँ भ्रष्टाचार गरेको नेता र कर्मचारीको बारेमा त कुरै नगर्ने, कालो तस्करी मतलब कालो बजारिया गरेर अर्बौँ रुपियाँ चाहिँ के भन्छन् राज्यको लुट्ने र जनतालाई चुस्ने काम गर्ने होइन, यस्तो खालको कालो बजारिया गर्ने व्यापारीहरूको बारेमा चर्चै नगर्ने, अर्बौँको चाहिँ के भन्छ उहाँ चाहिँ बिजुलीको पैसा नतिर्ने व्यापारीहरूलाई चाहिँ पैसै नउठाउने, अनि उहाँ चाहिँ 68 अरब रुपियाँ चाहिँ एनसेलबाट लिनुपर्ने सरकारी ट्याक्स चाहिँ नउठाउने, अनि यस्ता खालको नहुने कुरा 3 करोड 30 लाख रुपियाँ भेटायो भनेर यत्रो त्यसलाई पहाड बनाएर जो गरेको छ, मलाई लाग्छ यो पित्त पत्रकारहरूको धर्म होला, अझ पत्रकारहरूको जति बुद्धि छ त्यति नै पोखेको होला, त्यसमा पनि हामीलाई के भन्नु छैन। तर यो चाहिँ सबै सरासर भूत हो।
ओके, जस्तो अब त्यो पैसाको कुरा त तपाईँहरूले हुन्छ नि लाइक अब दिएको अथवा भेटी चढाएको कुरा भयो होइन, त्यहाँ विदेशी डलरको कुराहरू पनि छन्, विभिन्न देशका मुद्राहरू पनि त्यहाँ भेटिएको भनेको छ।
विदेशी डलर त अब अमेरिकन आउँछ उहाँले डलर चलाउँछ, चाइनिज आउँछ त्यहाँदेखि आरएमबी चलाउँछ, चाइनिज मतलब जापानिज आउँछ उहाँ एन चलाउँछ, अब उहाँ चाहिँ थाइल्यान्डको आउँछ भात चलाउँछ, अब उहाँ चाहिँ के मलेसियन आउँछ रिङ्गेट चलाउँछ, उहाँ चाहिँ साउदी अरब आउँछ उहाँ चाहिँ के दिरम चलाउँछ, अनि यो अब फ्रान्स आउँछ उसको मुद्रा चलाउँछ, युरोपियन आउँछ युरो चलाउँछ। अब यो आफ्नो देशमा जे पैसा बोकेर घरतीमा आएको छ भक्तले त्यही नै चलाएर ढोक्ने हो।
अनि मोबाइलको कुरा चाहिँ के हो त? मोबाइलको कुरा चाहिँ के हो त सर?
मोबाइल त के भनेदेखि जति भक्त सङ्घहरू देश विदेशबाट आउँछन्, यहाँ कतिपय हाम्रा चाहिँ लाखौँको सङ्ख्यामा हाम्रा चाहिँ युवा युवतीहरू बाहिर काम गर्दैछ, गुरुको भक्त हो र उहाँहरू चाहिँ काम सकेर फर्केर आउँदाखेरि गुरुलाई चाहिँ एउटा चाहिँ के चढाउँ भन्दाखेरि उनीहरूसँग भएको मोबाइल चढाउँछ, कसैले सुन चढाउँदो रहेछ। त्यसमा चाहिँ त्यो 12-13वटा मात्रै मोबाइलको कुरा होइन नि, हजारौँ मोबाइल आएको छ। गुरुले सबै चाहिँ भक्तहरूलाई बाँडिदिनु भएको छ। यहाँ भक्तले चढाउँछ, अर्को भक्तलाई गुरुले दिनुहुन्छ। यस्तो पनि कुरा हो, यो पनि खोजिने कुरा हो। अब हामीलाई त कति चाहिँ आफ्ना मान्छेले उपहार चढाउँछ, हामी जस्तो मनुष्यलाई। अब भगवान्ले चढाउँछ, के के चढाउँछ चढाउँछ नि।
अब
भोलि चाहिँ
तपाईँहरूले भगवान भनिराखेको एउटा पुजिराखेको व्यक्तिलाई हिजो हतकडी लगाएर सार्वजनिक गरियो होइन, र त्यहाँनिर हामीले फोटो भिडियो हेरिराख्दाखेरि पनि नर्मल्ली एउटा अपराधीलाई नै सार्वजनिक गर्दाखेरि पनि हुन्छ नि मास्क लगाएर अथवा आँखामा पट्टी लगाएर यसरी सार्वजनिक गरिराखेको देखिराखेको थियो।
यही चाहिँ गम्भीर विषय छ।
हिजो चाहिँ त्यो गुरुले त्यो मास्क लाउन नखोजेको हो अथवा चाहिँ उहाँहरूले खोल्न लगाउनु भएको हो अथवा के हो त्यो हिजोको चाहिँ?
उहाँहरूले चाहिँ नि के भने आफ्नो आफ्नो जहाँबाट निर्देशन गरेर यो कर्म गर्दैछ सरकारले, निर्देशन दिँदै अदृश्य शक्तिले त देखाउनु पर्यो नि, मालिकलाई खुसी पार्नको लागि देखाएको नि, हामीले यो गुरुलाई हतकडी लगाएको छौँ देख्नुभयो भनेको। र हामीले यहाँ चाहिँ नि यी यसरी समातेर लथार पथार गरेर ल्याएको छौँ भने त्यो चाहिँ आफ्नो मालिकप्रति जवाबदेही देखाएको अदृश्य शक्तिहरू होला नि त।
ओके, त्यो
कोही
भनेपछि त्यो हुन्छ नि उहाँले मास्क लगाउनु खोज्दा पनि लगाउन नदिएको हो अथवा लगाएकै थिएन, के हो खास कुरा चाहिँ?
मास्क त अब उहाँ लगाउनै हुन्न कहिले पनि गुरुले,
ओके, अनि जुन किसिमले एक किसिमको अहिले के पनि भइरहेको छ भने एउटा कानुन सम्मत अनुसार हेर्ने हो भने पनि उहाँलाई अहिले आरोपी मात्रै हो, उहाँ पुष्टि भइसकिसकेका छैन र आरोपी मात्रै व्यक्तिलाई चाहिँ त्यसरी हतकडी लगाएर त्यसरी सार्वजनिक गर्न मिल्दैन भन्ने खालको पनि एउटा कानुन विज्ञहरूले अथवा लयरहरूले भनिराख्नु भएको छ होइन?
आरोपी मात्रै हो, मिल्दै मिल्दैन। उहाँ अभियुक्त हो, अभियुक्त मात्रै हो, अहिले आरोप मात्रै लागेको हो, उहाँ अपराधी होइन।
हो।
उहाँलाई सम्मान गर्नुपर्छ। उहाँ भनेको अन्तर्राष्ट्रिय गुरु हो, विश्वले मानेको गुरु हो। अहिले बुद्ध जन्मेको ठाउँ लुम्बिनी हो भनेर यहाँ कितनेको क्याम्पेन गर्दैछ। यति बेला बुद्धलाई लखेट्दाखेरि त पापी अपराधी भनेर खेदेको यही देशमा। फेरि आज मैती बुद्ध आउनुभएको छ, अब उहाँलाई पनि यसो अपमान गरेर धपाउने यहाँ चाहिँ यो राष्ट्रद्रोही देशद्रोही गर्ने काम गरिरहेको छ।
अब यसमा स्वार्थ चाहिँ के छ त?
राज्यले अहिले गुरुलाई चिनेको छैन।
तपाईँले अघिदेखि भनिराख्नु भएको छ अदृश्य शक्ति लागेर यसरी चाहिँ हुन्छ नि प्रहार गरिराखेको छ भनिराख्नु भएको छ।
त्यो
यो अदृश्य शक्ति भनेको को हो होइन? तपाईँ क्लियर बोल्ने मान्छे हो, तपाईँ स्पष्ट बोल्ने मान्छे हो होइन? कि यो अदृश्य शक्ति भनेको को हो र यसमा स्वार्थ के छ?
अदृश्य शक्ति भनेको पत्रकारहरूलाई तपाईँलाई यति भनेपछि बुझ्नुहुन्छ। अदृश्य शक्ति हस् ल। अब अदृश्य शक्ति भनेको के हो भनेदेखि अब पत्रकारलाई भन्नै पर्यो, यो चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई थाहा छ, र यो हाम्रो सम्माननीय सभा मतलब अध्यक्ष केपी ओलीज्यूलाई थाहा छ, र हाम्रो सम्माननीय कङ्ग्रेसको पार्टी सभापति शेरबहादुरज्यूलाई थाहा छ, यो सबै मन्त्रीहरूलाई थाहा छ, सचिवहरूलाई थाहा छ, पत्रकारलाई थाहा छ, वकिललाई थाहा छ, सबलाई थाहा छ त अदृश्य शक्ति कसले खेलाउँदैछ नेपालमा। अनि यो मैले मबाटै म व्यक्त गराउनु पर्छ त, म धराउन लागेको मान्छेले किन बोल्छ
होइन, अब यसमा स्वार्थ चाहिँ के छ त ल भन्नु न त। एउटा तपाईँहरूले भगवान मानिराख्नु भएको छ होइन, गुरु भनिराख्नु भएको छ, उहाँलाई यो हतकडी लगाएर तपाईँले भने जस्तो यो नियोजित रूपमा उहाँलाई फसाउनु पछाडिको स्वार्थ चाहिँ के छ त?
बुझ्नु? स्वार्थ के भनेदेखि यो भू राजनीतिको दृष्टिकोणले नेपाल पेचिलो छ। अहिले चाहिँ के नि सबै शक्ति राष्ट्रहरूको चाहिँ नि यहाँ चाहिँ के भने जासुसी संस्थाहरू सक्रिय भएको ठाउँ भनेको नेपालै भएको छ। र यो कारणले गर्दाखेरि यहाँको चाहिँ अहिले नेता पार्टीहरू पनि किन बिहानदेखि बेलुकासम्म फेरि फेरि भाषण गर्छ भनेदेखि अब केही अप्ठ्यारोमा परेर भाषण गरेको होला। यसो भएको हुनाले अहिले म के भन्न चाहन्छु भने राष्ट्र, राष्ट्रियता, राष्ट्रलाई कमजोर पार्ने शक्ति र तत्त्व लागेको छ। यहाँको धर्म संस्कृति माथेपछि मात्रै, यहाँको भाषा संस्कृति माथेपछि मात्रै, यहाँको राष्ट्रिय शक्ति भनेको धर्म हो, संस्कृति हो र समुदाय हो। यिनलाई नमाथिकन त हाम्रो पहिचान मेटिँदैन। पहिचान नमेटिकन त यो देशमा चाहिँ उनीहरूले त्यो दुर्गति खेल्न सक्दैन। त्यो कारणले गर्दाखेरि त्यस्ता खालको शक्ति र तत्त्व लागि परेको छ। यो भनेर म भन्दिनँ, त्यो चाहिँ म अहिले यो धर्मको नाउँबाट भन्दिनँ, राजनीतिक थलोबाट चाहिँ भन्छु। फेरि जुन बेलामा म टुडी खेलमा कुर्लिन्छु नि त्यति बेला त यिनीहरूको धोती खुस्किन्छ, नाङ्गै हुन्छ, भागाभाग हुन्छ, घर घरमा जनताले गएर नेताहरूले समातेर झिकाएर ल्याउँछ। त्यो सत्य पनि म बताउँछु नि कुनै दिन।
अब हजुरले अघि भन्नुभएको छ कि यो सबै पित पत्रकारिता हो, जसरी न्युजहरू आइरहेछ भन्ने कुरा गर्नुभयो, तर त्यहाँनिर त पीडितकै प्यारेन्ट्सहरूले बोलेको पनि हामीले फुटेजहरू देख्न सक्छौँ होइन, लाइक मेरो बच्चाहरू चाहिँ यसरी हराएको त्यहाँबाट यस्तो यस्तो भनेर, यो चाहिँ के हो त खास?
होइन, त्यो त ए बाबा त नक्कली पीडित बनाउँदाखेरि त हुन्छ नि बाबा। अब हराएको भएदेखि खोज्ने ठाउँ चाहिँ यहाँ चाहिँ गुरुको सेन्टरमा हो, अनि धर्म महासम्बन्धी धर्मसङ्घ गुरुले खोजिदिनुपर्छ भन्ने आग्रह हो उहाँहरूको। उहाँले त खोज्नु पर्ने लगाउने त पुलिसलाई पो भन्नु पर्यो त, सरकारलाई पो खोजी माग्नु पर्यो त, हामी सङ्घलाई पो भन्नु पर्यो त। सङ्घलाई त केही नभन्ने, कहाँ हरायो, किन हरायो, कहाँ आएको थियो, कता गएको थियो, कुन गुम्बामा छ अहिले, कुन देशमा मजदुरी गर्दैछ, कुन होटलमा काम गर्दैछ, खोज्ने काम त सरकारको हो नि त। अनि हामीले खोजिदिनु पर्ने।
अब एउटा कुरा नि, जस्तो अब त्यहाँ सङ्घसँग जोडिएपछि अथवा त्यहाँनिर त्यो गुम्बा अथवा के भन्छ तपाईँहरूको होइन, त्यहाँनिर जोडिसकिसकेपछि त्यहाँबाट खोज्ने त एउटा पाटो रहन्छ नै होइन। अब एउटा कुरा मैले भन्न खोजेको यो इस्यु आजको
कर्मचारी होइन, उहाँ चाहिँ यहाँ चाहिँ भनौँ न शिल पालन गर्छु भनेर सम्झौता गरेर बसेको कोही हामीहरू थिएन।
ए ओके,
उहाँहरू भक्तको रूपमा आएको थियो, हामी जस्तै आए गए। अब गयो त गयो, कहाँ हरायो भनेको त खोज्ने काम त सरकारको हो नि।
ओके, अब एउटा कुरा तपाईँलाई मैले सोध्न चाहेँ, जस्तो यो इस्यु उठेको आज होइन, आजभन्दा लगभग 4-5 वर्ष अगाडिदेखि यो इस्यु उठिराखेको छ होइन, न्युजहरूमा त्यो बेलादेखि आइराखेको छ भनिसकेपछि तपाईँले अघि भन्नुभयो कि खोज्ने त सँगसँग होला होइन, यदि आएर सोध्ने नै हो भने पनि भन्ने खालको कुरा गरिराख्दा सङ्घलाई अथवा एउटा भगवान्लाई त्यत्रो आरोप लागिराख्दा सङ्घले चाहिँ ती पीडित पक्षहरूसँग भेट्ने कोसिस गर्नुभयो कि भएन र उहाँहरू सम्पर्कमा आउनुभयो कि भएन?
पीडित त अब के भनेदेखि अब पीडितलाई चाहिँ सरकारले कहाँ लुकाएर राखेको, सरकारले भेट्नै दिँदैन है। अब त्यो अरू तिनजना महिलाहरू जो बेपत्ता पारेको भनेको छ, त्यो बेपत्ता उहाँले पारेको हो, कहाँ लगेर राखेको छ, सकुशल होला भन्ने हामीलाई लाग्छ। किनभने मरेको भएदेखि त काहीँ न काहीँ त दाम निशाना त हुन्छ भने त्यो सबै गलत कुरा हो। अब एउटा चाहिँ के भने यो बारेमा चाहिँ सिआइबीले अनुसन्धान गरेर जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक, सिन्धुली, यो के अरे बारा जिल्ला, मकवानपुर जिल्ला, सबै जिल्लाको प्रहरीहरूले पुरा छ्यापछ्याप्ती खोजबिन गरेर अब यो चाहिँ तिनजना बेपत्ता भएको मान्छे कहीँ निर्दाम छैन, कसैले बेपत्ता पारेको भन्ने त्यो थिएन। अब सन्तमाउ वाइबालाई चाहिँ मार्यो भनेर जुन किसिमको डायरी दरखास्त थियो त्यो अनुसार गर्दा सिन्धुपाल्चोकमा हामीले सबै खोज तलास गर्दा नेपाल देशभरि खोज्दा पनि कहीँ चाहिँ उहाँको चाहिँ लास र कुनै केही बरामद नभएको हुनाले अब के गरौँ भन्दाखेरि यो फाइल मुलतवीमा राख्नु भन्ने खालको गृह मन्त्रालयको निर्णयले त्यो क्लोज भयो। अब त्यो क्लोज गरिसकेको त्यो मुलतवीमा गएपछि 2 वर्षसम्म कुनै त्यस्तो खालको चाहिँ अपराधीहरू अथवा शङ्का गरेको व्यक्तिहरू फेला पर्यो भने समात्ने हो। 2 वर्षपछि चाहिँ त्यसलाई फेरि त्यसलाई चाहिँ त्यो फाइल ओपन गर्न नपाउने हाम्रो कानुनी व्यवस्था छ। कानुन विपरीत कुरा गरेर अहिले पत्रकारले चाहिँ यो हरायो त्यो हरायो, यता बेपत्ता पार्यो, ए ठिकै छ, कसको सिका खाएको छ उसको गीत गाउनु स्वाभाविकै छ। अब खेतालोले त मालिकको कुरा मान्नै पर्यो। त्यस्तो पत्रकारहरूप्रति मेरो माया छ, मेरो दया छ, किनभने किनभने उहाँहरूलाई म केही भन्दिनँ, किनभने उहाँहरूले पनि आफ्नो पेट पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो होला, स्कुलको फिस तिर्नु पर्यो होला, श्रीमतीलाई साडी किनिदिनु पर्यो होला, अनि पैसा त चाहियो नि। अब कसले पैसा दिन्छ त्यसको बारेमा जे जे लेख भन्छ लेख्नु त स्वाभाविकै छ, त्यसमा पनि मलाई के भन्नु।
ओके, जस्तो तपाईँहरू भनेको सुरुवाती चरणदेखि नै हुनुहुन्छ गुरुसँग होइन? सो त्यहाँभित्र के साँच्चीकै त्यहाँनिर भए भने जस्तो कुटपिट, यौन हिंसा यस्तो यस्तो क्रियाकलापहरू हुन्थ्यो?
हजुर,
तपाईँ एउटा धर्ममा लागेको मान्छे, सत्यलाई साँची राखेर भन्नुहोस्।
यो हिसाब त यहाँ के भनेदेखि 11वटा शील म तपाईँलाई पढेर सुनाउँछु है, म भनौँ एक मिनटभित्रमा।
भन्नुहोस् प्लिज Please please please.
नाम रूप काम क्रोध लोभ मोह ईर्ष्या डाह अहङ्कार रिस राग द्वेष घृणा हत्या हिंसा नगर्नु भन्छ होइन। अनि यतातिर के भनेदेखि भौतिक र आध्यात्मिक भन्ने मतभेद नगर्नु, त्याग्नु, शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्मको सम्मान गर्नु, असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नफैलाउनु होइन। अब सत्यलाई सीमाङ्कन गर्ने दर्शन वा बाटो त्यागी सत्य मार्गमा अप्नाउनु, जीवन रहन्जेल सत्य मार्ग अप्नाउनु र जीवन रहन्जेल सत्य मार्ग अप्नाउनु र गुरु तत्त्वमा समागम भई होइन के भनेदेखि समागम हुनु र शीलमा बस्नु भनेको, ध्यानमा बस्नु भनेको होइन। सत्यलाई अब आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्या सिद्ध गर्न नखोज्नु, आफू भ्रममा रहेर अरूलाई भ्रम नछर्नु होइन। हत्या हिंसा जस्तो दानवी आचरण त्यागी सम्यक आहार गर्नु, राष्ट्र पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु, सत्यलाई उपलब्ध भई गुरुमार्ग रूपले समस्त जगत पानीको निम्ति तत्त्व प्राप्त गर्नु र यो 10वटा भयो होइन शील।
हजुर।
चित्तको उच्चतम गहनतम अवस्थामा रहेर अनेकन शीलहरू आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु भनेको सबै पाप कर्मबाट मुक्त हुनु भनेको भने 11वटा शील मात्रै होइन, 32-33वटा शील छ। अब पर स्त्रीमा गमन नगर्नु, अब सम्पर्क राम्रो चाहिँ आफ्नो श्रीमतीसँग मात्रै गर्नु, श्रीमती मरिसकेर समाजले स्वीकृति दिएर मात्रै अर्को विवाह गर्नु र आफ्नो छोराछोरीलाई पनि तिमी नभन्नु, त नभन्नु, हजुर तपाईँ भन्नु र जातपातको कुरा नगर्नु। जातपात भनेको शरीर मात्रै हो, आत्मा भनेको एउटै हो भनेर संसार एउटै घर हो, एउटै जमिन हो, एउटै ठाउँ हो। यो संसारभरिको भएको अर्बौँ मान्छेहरूको आत्मा एउटै हो। कोही काली पनि छैन, कुनै बाहुन पनि होइन, यो कुनै गोरो पनि होइन, कालो पनि होइन, होचो पनि होइन, अग्लो पनि होइन, गरिब पनि होइन, धनी पनि होइन, आत्मा चाहिँ बराबरी हो भन्ने यस्तो खालको चाहिँ नि सिद्धान्त, यस्तो खालको दर्शन छ गुरुको। वनस्पति टिप्दा पनि पात टिप्दा पनि प्रार्थना गरेर मलाई आवश्यकता पर्यो भनेर पात टिप्नु भन्नुभएको छ। अब अरू कुरा त सोच्दैन, पानीमा धुलो मैलो नगर्नु, पिसाब नगर्नु, पल्युसन नगर्नु, त्यहाँ पनि प्राणी छ भन्नुभएको छ। हावामा पल्युसन नगर्नु, त्यहाँ पनि प्राणी छ भन्नुभएको छ। जमिनमा उत्खनन नगर्नु, त्यहाँ पनि त्यहाँनिर त्यो गुरु हो भनेर जब उहाँले आत्मा अनात्मा परमात्माको दर्शन ल्याउनु भएको छ, आत्मा जीवको सञ्चालन गर्ने, अनात्मा यो देखिने सम्पूर्ण प्रकृति हो, परमात्मा यो ब्रह्माण्ड सृष्टि गरेर सञ्चालन गर्ने परमात्मा भने यस्तो खालको दर्शन के प्रतिपादन गर्ने गुरुलाई यस्तो के अरे सानो चिनो त्यो एउटा सामान्य गाउँघर टोल छिमेकमा जाँडोसी खाएको मान्छेहरूले जुवाले तासेले गर्ने बलात्कार जस्तो केस लगाउनुहुन्छ? यो सरकारको आँखा खुल्नुपर्छ पर्दैन? भोलि यही चाहिँ के भनेदेखि मैती गुरु जन्मेको ठाउँ कहाँ भनेर खोज्नुपर्ने हुन्छ उनीहरूले।
होइन, अब यस्तो त यो विभिन्न धर्मगुरु
यो गुरुले गर्दाखेरि नेपालको गौरव र प्रतिष्ठा बढेको छ। आज हामी सबैको शिर उच्च भएको छ। कुल्ली कबाडीको देश होइन, भिखमागाको घर होइन, यो मात्रै देश होइन, यो चाहिँ गुरु भूमि हो भनेर यहाँ सम्पूर्ण अहिले चाहिँ भएको महात्मा गुरुहरूले पछि चाहिँ गएर सन्यासी मार्ग गुरुहरूले संसारभरि मैती धर्मको प्रचार गर्दाखेरि नेपालको गौरव कति बढ्छ, प्रतिष्ठा कति बढ्छ। एकातिर चाहिँ छैन, एक पैसा गुरुले सरकारसँग मागेको पनि त्यसले एक इन्च जग्गा माग्नु पनि भएको छैन। अनि यसरी गुरुले आफ्नो धर्म प्रचार प्रसार गरिराखेको गुरुलाई रोकछेक गर्नुको लागि मालिकले हराए खटाए भन्दैमा जे पाए त्यही गर्ने, पत्रकारहरूले पनि खालि फेरि विदेशी तत्त्वले पैसा दियो भन्दैमा त्यसले आफ्नो के भने देवभूमिमा जन्मेको गुरुको विरुद्धमा त्यसो जतासुकै लेख्नुहुन्छ?
उहुँ,
यहाँ चाहिँ कसैले अरायो खटायो भन्दैमा चाहिँ सरकारले चाहिँ के पाए के गर्ने?
उहुँ,
सरकार नेपाली जनताको कसको सरकार?
उहुँ।
हाम्रो प्रश्न छ नि। अब यसो भएको हुनाले अब
ओके। अब जस्तो तपाईँहरूले हिजो अस्ति त्यो हिजो मात्रै होइन, त्यो उहाँलाई जस अब प्रेस रिलिज गरिसकिसकेपछि तपाईँ त सँगैसँगै नै हुनुहुन्छ, उहाँसँग केही कुरा गर्ने अवसर मिल्यो हजुरको पर्सनल्ली भेटेर?
छैन, मिलेको छैन।
मिलेको छैन है?
अनि यति चाहिँ कुरा रहेछ, गुरु आमालाई त्यो अस्तिको दिन प्रहरीले पक्राउ गरेको दिनमा उहाँले वचन गर्नुभयो त आज छिटै खाना बनाउनु, भोजन बनाउनु, म छिटै यो अन्तिम भोजन गर्दैछु यहाँ, मेरो बसाइ अन्तिम हुन्छ आज यहाँ त्यही भन्नुभएको रहेछ।
उहुँ, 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 उहुँ। ए पक्रिनुभन्दा अगाडि नै, पक्रिनुभन्दा अगाडि नै।
अनि अन्तिम थियो पक्रिनुभन्दा अगाडि अनि त्यो भनेर भोजन गरेर एक दुई घन्टा पछाडि त फेरि आइहाल्यो वारवाती, होइन, वारवाती आयो।
ओ। उहुँ, अहँ,
अब त्यो चाहिँ जुन नगर्ने काम गरेको छ, सबैभन्दा अहिले सङ्घ भक्तको मन रुएको भनेको गुरुलाई हतकडी लगाएको कारण, गुरुलाई अपमान गरेको कारणले खालि गुरुको वचनले गर्दाखेरि मात्रै संयम धारणा गरेको।
उहुँ, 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 उहुँ,
उहाँ चाहिँ के भने पहिचानवादीहरू कडाको कडाकै छ, तपाईँहरू अगाडि बढ्नुहोस्, आह्वान गर्नुहोस्, हामी कति आउनुपर्छ भन्छ।
उहुँ, उहुँ, उहुँ,
आरुवानबाट कति आउनुपर्छ, लिम्बुवानबाट कति, खम्बुवानबाट कति, मगराबाट कति, अनि तमुवानबाट कति आउने हो, हामी नेवारबाट कति आउने हो, मधेसबाट कति आउने हो, अब हिन्दू धर्मबाट कति आउने हो, किराँत धर्मबाट कति आउने हो, क्रिस्चियन धर्मबाट कति आउने, हामी सबै आउँछौँ भन्दैछ त।
उहुँ। भनेपछि गुरुले चाहिँ तपाईँहरूलाई रोकिराख्नु भएको छ अहिले कि मतलब केही बाहिर केही नगर्नु भनेर कि के भन्नुभएको छ गुरुले?
रोकिराख्नु भएको छ। शान्तिले बस्नु, शान्ति बस्नु, सरकारले गर्ने अरू मनुष्यले गर्ने कर्म गर्न दिनु नि, उनीहरूको आफ्नो कर्म गर्नु देऊ।
उहुँ, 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 उहुँ,
अब तपाईँहरू पनि आफ्नो कर्म गर्नुहोस्।
उहुँ,
तपाईँहरू चाहिँ शान्तिको निर्माण गर्ने काम गर्नुहुन्छ, त्यही कर्म र गर्नुहोस्।
उहुँ।
उहाँहरू शान्तिको विरुद्धमा कर्म गर्नुहुन्छ, गर्नु दिनुहोस्, आफ्नो आफ्नो कर्म गर्ने भन्नु।
अब आज यदि होइन, अब तपाईँले भनेको अनुसार लगभग आज उहाँ छुट्नुहुन्छ भन्ने खालको तपाईँहरूको एउटा आशा छ, एक्सपेक्टेसन छ र सबैजना त्यहाँ भेला भइराख्नु भएको छ। इफ त्यो भएन भनेदेखि चाहिँ के हुन्छ, तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यो त अहिले अनुमान गर्न नसकिने भइसक्यो, मैले बारम्बार भनिसकेँ होइन।
उहुँ,
देशमा पुरै जनतामा आक्रोश फैलिएको छ, देशभित्र मात्रै देश बाहिर पनि लाखौँ युवाहरूमा आक्रोश पैदा भएको छ।
उहुँ, उहुँ, उहुँ,
हामी काम छोडेर आउँछौँ गुरुको लागि भनेर भन्दै भनेपछि हिजो जो भक्त थिएन, जो सङ्घ थिएन, आज एकाएक यो घटनाले गर्दाखेरि करोडौँको सङ्ख्यामा भक्त बढेको छ।
उहुँ, उहुँ,
ती भक्तहरू चाहन्छ गुरुलाई के अरे यदि अन्य मतलब न्याय दिँदैन र गुरुलाई सम्मान गर्न सक्दैन, अपमान गर्ने अधिकार छैन सरकारलाई भनेर उनीहरू आवाज निकालिरहेको छ। त्यो सम्झिन कल्पनादेखि बाहिर हुन्छ भोलि जब यो भड्किन्छ नि, कसैले छेक्न छुन्न सक्ने, कसले कन्ट्रोल गर्दैन।
ओके। अह, अह,
त्यो 10 वर्षको जनयुद्ध होइन यो, काङ्ग्रेसले गरेको 7 सालको क्रान्ति होइन यो, यो 46 सालको जनआन्दोलन होइन, यो 64को जनआन्दोलन होइन।
उहुँ, उहुँ,
यो आन्दोलन कि सत्य र असत्यको बिचमा हुन्छ, अनि असत्य दमन हुन्छ, सत्यको जित हुन्छ।
उहुँ, उहुँ। ओके, हुन्छ।
त्यति भन्छु।
अब तपाईँले त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिनुभयो होइन, तपाईँलाई समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
हस् हस्, thank you so much.